उभिन्न। यता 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 उभिन्न।
राम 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 शरण परेर भनेदेखि हाम्रो राष्ट्रिय लोक भजन चोखा संरक्षण प्रतिष्ठान भन्ने संस्था नेपालैभरि फैलिँदै गएको छ। हामीले पनि यो एक महिना अगाडि धादिङमा ठुलो अधिवेशन गऱ्यौँ। सम्पूर्ण काठमाडौँ जिल्लाका साथीहरू आइदिनु भयो, प्रदेशका साथीहरू आइदिनु भयो, केन्द्रीय सदस्यज्यूहरू आइदिनु भयो। आज पनि यो सभाको बिचमा दुईटा भजन भन्ने अवसर दिनुभयो।
लौ न लौ,
सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिँदै नारायण राम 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 कति रमाइलो।
अलि हट्दिनु है बा, अलि हट्दिनु न बा, अलि हट्दिनु। हरि हरि। ओ हो हे राम।
मैले भन्न खोजेको हामी जहाँ भजन समूह जुन जुन भजन समूह भए पनि हामी सबै राष्ट्रिय लोक भजन प्रतिष्ठानका छाताभित्र रहेर हामीले कार्यक्रम गर्दै गर्दै हिँड्यौँ भनेदेखि यो कार्यक्रम भव्य र सभ्य साथमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो गुरु श्री राम अधिकारीज्यूलाई पनि दण्डवत गर्दै सम्झिँदै सम्पूर्ण लोक भजन प्रेमी सम्पूर्ण साथीहरूलाई आजको यो अधिवेशन भव्य सभ्य साथमा सम्पन्न होस्। अब पनि चोखाको कार्य समिति असाध्यै राम्रा भगवानका भक्त भएका, भगवानको सेवा गर्ने भजन कीर्तनमा लागेका सम्पूर्ण यो समिति भने जस्तो बनोस् भन्ने कुरा शुभकामना दिँदै नारायण राम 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 फेरि पनि भनौँला।
युट्युबमा हाल्न मिल्ने बनाउन है।
मलाई यो भजन कीर्तन भनेपछि असाध्यै रमाइलो लाग्छ। यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार भन्दा पनि प्यारो मलाई नारायण हरि मेरै भजन छ। हिजो नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी यो केही होइन, नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। नारायण हेर्दा केही छैन, हेर्दा हेर्दा त्यति भन्दै हाम्रो देशमा शान्ति आओस्, सबै नेपालीहरूले सुख शान्ति पाउन्, सबैको मुखमा भगवान हरिको नाम उच्चारण भइरहोस् भन्ने कुरा भगवानसित पुकारा गर्दै दुई शब्द भजन भन्ने मौका दिनुभयो मलाई फोन गरेर। हाम्रो काठमाडौँ जिल्लाको अध्यक्ष मेरो अत्यन्तै प्यारो मित्र मुकुन्दजीले बोलाउनु भयो, हाम्रो नवीनजीले फोन गर्नुभयो, मेरो दिदी गर्नुभयो। अनि भजन समूहको ग्रुपबाट पनि निमन्त्रणा आयो। आजको यो कार्यक्रम भव्य सभ्य साथमा सम्पन्न होस् भन्दै नारायण।